दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
बेलका नगरपालिका उदयपुर जिल्लाको पूर्वी भागमा रहेको एक रमणीय नगरपालिका हो। बग्रेल्ती समस्या र अनेकन अवसरको सम्भावना बोकेको बेलका नगरपालिका अनेकन अप्ठ्याराका बावजुद पनि विकास निर्माण र जनचाहना पूरा गर्ने कार्यमा तल्लीन रहेको पाइन्छ, देख्न सकिन्छ। काठमाडौँभन्दा पूर्व, तिब्बतबाट उत्तर, सिक्किमभन्दा पश्चिम भेगका ससाना तथा ठूला नदीहरूको जमघट भएर यही नगरपालिका हुँदै सप्तकोशी बग्छ। तर सप्तकोशी कहिलेकाहीँ अभिशाप बनेर आइदिन्छ। कोशी नदीमा आउने बाढीले हरेक वर्ष जसो उदयपुरको बेलका नगरपालिका समेत प्रभावित हुने गरेको छ। सप्तकोशी नदी बेलका नगरपालिकाको पूर्व हुँदै दक्षिण भएर भारततिर बग्छ। वर्षातको समयमा आउने बाढीले बेलका नगरपालिका अन्तर्गत पर्ने कैयौँ बिघा जमिन बगाएर लाने गरेको छ। धन जनको ठूलो क्षति स्थानीयले बेहोर्दै आएका छन्। यो पालिकाको मात्रै नभएर राष्ट्रिय समस्या हो।
अवस्था नै हो, विपद नै हो। त्यसमा पनि ठुलो ठुलो कोशी हो। बाँकी त त्रिजुगा अन्य खरे खोलाहरू पनि त्यो पालिकाको हैसियतभित्र पालिकाले गर्न सक्ने अवस्था त गर्दैछ। तर नेपालकै ठुलो नदी कोशी भएकाले अहिले ठुलो ठुलो चुनौती चाहिँ विपदमा कोशी नै हो र हामी विगत 4 वर्ष निरन्तर लडिरहेका छौँ र 3 किलोमिटर बिग बोल्डर ड्यामले अत्यन्त व्यवस्थित आएको छौँ, अहिले हेर्दा पनि देखिन्छ। त्यसपछि अब यो निकै लामो छ, यसो 10 किलोमिटर रेन्ज छ यो। अहिले चाहिँ त्योभन्दा तल आएर चाहिँ धेरै ठाउँ यो बालुवा मात्रै भएको ठाउँमा जहाँ नजिकै बस्ती छ, बस्तीको छेउमा चाहिँ कोशी सिधै पारिबाट तवारी आएकोले कटान सुरु भएको छ। अब हाम्रो चाहिँ नि स्थानीय स्रोत साधन भ्याउनेसम्म हामी काम गरेका छौँ। र अर्को चुनौती चाहिँ हामीले लागेको चाहिँ नेपालको अहिले जुन केन्द्रीय सङ्घीय सरकार छ, सरकारको लापरवाहिता, यत्रो घटना भइरहेको नदेखे जस्तो नसुने भएको देख्दा चाहिँ त्यो पनि हामीलाई चुनौती भयो।
जनता विपदमा परेका बेला स्थानीय सरकार भने चनाखो भएर लागेको देखिन्छ। नगरपालिकाले विपदका बेला नागरिकको उद्धार, राहत र व्यवस्थापनको काम गर्दै आएको पाइन्छ।
हामीसँग भनेका सामाजिक विकासका पूर्वाधार विकासहरू, हामीले वृद्धहरूलाई, एकल महिलाहरूलाई, बालबालिकालाई, डिसेबल फरक क्षमता भएकाहरूलाई पनि हामीले काम गर्नुपर्छ। त्यो अत्यन्त महत्त्वपूर्ण योजना चाहिँ त्यो रहेछ। र हाम्रो आगार देख्ने के कति मिटर किलोमिटर कालो पत्रे बनाइस्, कतिवटा ठुल्ठुला भवन बनाइस्, यो कुराहरू बढी हेरिँदो छ। त्यो होइन, साँच्चै छुने हो मान्छेलाई भने सामाजिक क्षेत्रका विकासहरू जो वृद्धहरूको सम्मान, बालबालिकाको संरक्षण, त्यस्तै गरेर हामीले चाहिँ नि विशेष गरेर एकल महिलाहरू र बालबालिकालाई विशेष गरेर हामीले कार्यक्रम राख्यौँ भने त्यो अत्यन्त भोलिको लागि प्रभावकारी योजना भएकोले त्यसको लागि नै बढी हामीले यसपल्ट फोकस गरेका छौँ।
स्थानीय जनताको माग अनुसार सरकारले काम गर्नुपर्छ। एकातिर गाउँको आवश्यकता छ, अर्कोतिर सङ्घीय तथा प्रदेश सरकारको योजना जाने गरेको छ। राष्ट्रिय गौरवको आयोजना भनेर चिनिएको र राष्ट्रले नै प्राथमिकतामा राखेको भनिएको चुरे संरक्षण लगायतका कार्यमा सङ्घीय तथा प्रदेश सरकारको नीति ढाडमा दुख्दा नाइटोमा दबाई गरे जस्तै भएको पाइन्छ। यसकारण स्थानीय आवश्यकता र स्थानीय जनताको चाहना अनुसार कुनै पनि प्रकारका विकास निर्माणका कार्य हुन सकिरहेको छैन। यो आवश्यक छ। विकासका लागि स्थानीय सरकारले प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गर्ने हो, तर सङ्घीय सरकार चुरे संरक्षणमा स्थानीय सरकारलाई बाइपास गर्दै अगाडि बढेको देखिन्छ। यस्तोमा स्थानीय सरकारका आवाज समेत बेवास्ता गरिन्छ। सरोकारवालाहरूका अनुसार स्थानीय सरकारले चुरे संरक्षणको जिम्मा पाउनुपर्छ। यसो भए सही अर्थमा चुरेको संरक्षण हुन सक्दछ, अन्यथा चुरे संरक्षणको विषय बहसमा बढी, समस्या समाधानमा कम हुन पुग्दछ।
हाम्रो लागि अब चुरे संरक्षण हो कि चुरे चाहिँ नि अब भूक्षय सधैँ गोबर भइरहेको छ। चुरे संरक्षण नाममा यहाँका प्राकृतिक स्रोत साधनलाई रोकेर बेलामा विकास गर्न पाइँदैन, समस्या त्यहाँ छ। चुरे ठिक छ, चुरे रोक्नु भनेको ढुङ्गा रोक्नु, गिट्टी बालु रोक्नु मात्रै चुरे रोक्नु होइन। चुरेलाई लगाइने वृक्षारोपण, चुरे संरक्षणलाई चाहिने त्यहाँ प्राकृतिक स्रोतहरू बनाउने, त्यसलाई चाहिँ पानीका ड्यामहरू माथि माथि चाहिँ पानीको स्रोतहरू कलेक्सन गर्ने ठाउँहरू राख्नुपर्ने त्यो हो नि।
तर चुरेमा चाहिँ भएका प्राकृतिक स्रोत रोकेर मात्रै चुरे समाप्त हुँदैन। अहिले देखिएको नेपाल सरकारको चुरेको काम भनेको चुरेबाट भएर आउने प्राकृतिक स्रोत रोक्नु, त्यसले रोकिँदैन। यसलाई चाहिँ नि झरेर जुन मलिलो पाक जग्गामा बस्तीमा आएर जीवित भएर माल बसेको छ, कमसेकम त्यसलाई लगेर बेलामा सदुपयोग गरे त्यही स्रोतले खोलाहरू बाँध्न सकिन्थ्यो, चुरेलाई अझ व्यवस्था गर्न सकिन्थ्यो। त्यो प्राविधिक हिसाबले त्यो काम गर्न सकेको छ।
बेलका नगरपालिकाका प्रमुख अशोक कार्कीले समग्र रूपमा नगरभित्रका स्थानीय चाहना अनुसार काम गरिरहेको देखिन्छ, पाइन्छ।
हामीले यसको नक्सा, यसको डिपिआर बनाएर हामी मात्रै नभएर मैले चाहिँ पारिपट्टि सुनसरीको, कोशी गाउँपालिकाको, सप्तरीका 3टा पालिका, 6वटा पालिकाका मेयर साहबहरू राखेर हामीले चाहिँ वास्तवमा यो एउटा समस्या हाम्रो मात्रै इन्डियाको पनि हो र इन्डियाले चाहिँ कोशी फुट्छ त भनेर पूर्वबाट पश्चिम ठेलिराख्ने काम गर्यो भने पश्चिम चाहिँ नेपाल फुट्छ, धेरै जिल्लाहरू जान सक्छ यसले। त्यो भएकोले पश्चिम बाँध्नुपर्छ र त्यो कोशी बाँध्दाखेरि इन्डियाले दुईतिर बाँधेर लानु बराबर नभए होइन भने हामी चाहिँ यसको अब्जेक्सन गर्छौँ भनिसकेपछि इन्डियाले हाम्रै प्रेसरमा यसपल्ट गत वर्ष चाहिँ 2082 बजेटमा यो झन् 5-7 करोड रुपियाँ हालेर काम गरेको छ, 30वटा नोज बाँध्यो। तर यो स्थायी मात्रै भयो, के अरे अस्थायी मात्रै भयो र स्थायी रूपमा लानुपर्छ भनेको चाहिँ स्थायी भनेको चाहिँ माथिबाट जुन हामीले काम गरेर ल्याएको छौँ बेलका नगरपालिकाले आफ्नो डिजाइनमा जुन बिगबाट ड्यामको जुन अवधारणा राखेका छौँ, वास्तवमा संसारमा ठुल्ठुला समुद्रमा काम गरिने प्रविधि भएकाले यो चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबले भनेका छौँ। यसरी नै लानुपर्छ भन्ने हिसाबमा इन्डियन गभर्मेन्टलाई पनि यसलाई नेपाल सरकार मार्फत त्यसलाई बुझाउनुपर्छ, भारतीय सरकारलाई बुझाउनुपर्छ भन्ने कुरा मैले लागेको छु। यसको लागि सबैभन्दा ठुलो जवाब दिन्छ सरकार, स्थानीय सरकार। हामी बराह क्षेत्र नगरपालिका मेयर साहब निरन्तर आइराख्नु भएको छ, अहिले पनि आउनु भएको छ, हामी मिलेर काम गरिरहेको छौँ। हाम्रो मात्रै चाहिँ स्थानीय स्रोत साधन मात्रै सम्भव छैन, यो अस्ति राष्ट्रिय नदी भएकाले यसलाई राष्ट्रिय स्रोत चाहिन्छ र नेपाल सरकारले नै यो वास्तवमा नेपालकै इस्यु हो, यहाँका जनता हाम्रो जनता हुन्, यसको कारणले हामी माथि पुगेका छौँ, हामी सरकारमा छौँ भन्ने कुरा पनि उहाँहरूले चाहिँ याद राख्नुपर्ने हो। त्यो कुरा बिर्सिनु भएको छ। त्यसो भइदियो भने र कमसेकम यसलाई चाहिँ अलिकति उहाँले पहलीकरण गर्ने हो भने भारतीय सरकारले पनि यसलाई अझ मजबुत बनाएर लाने काममा उनीहरू लागि परेको छ।
विगत 5 वर्षसम्म थाँतीरहेका डङ्गुरका डङ्गुर कामहरू पछिल्लो समयमा धमाधम सम्पन्न भएका छन्। आगामी योजना पनि राम्रा राम्रा रहेको पाइन्छ। नगरपालिकाले प्राथमिकता तय गरेर काम गरिरहेको छ। चुरेमा अनियन्त्रित रूपमा उत्खनन रोक्ने काममा नगरपालिका लागेको देखिन्छ। यो नगरपालिकाभित्र पर्ने खोलाको व्यवस्थापन आवश्यक छ। खहरे खोल्साले पनि समस्या पार्न सक्दछ। यस्तोमा पनि स्थानीय सरकारको ध्यान पुगेको देखिन्छ। यस वर्षको वर्षायाममा आएको विपदमा सप्तकोशीले कम क्षति गर्नुको कारण स्थानीय सरकारको पूर्व तयारी हो। पूर्व तयारी अन्तर्गत आवश्यक जनशक्तिको प्रबन्ध गरिएको थियो। कोशी बाँध फुट्ने त्रासमा नेपालभन्दा ज्यादा भारतीयहरू छन्। यसकारण बाँध बाँध्नमा दुवै देशले पहल लिन आवश्यक छ। बेलका नगरपालिकाभित्र प्राकृतिक सम्पदाको संरक्षण गर्ने, कोशी पुल लगायतको सुरक्षा गर्ने कार्य समेत भएको पाइन्छ। बेलका नगरपालिकाले खानेपानी, बाँध निर्माणमा उल्लेख्य काम गरेको छ। स्वास्थ्य स्वयंसेविकालाई प्राथमिक उपचारका सामग्री हस्तान्तरण गरेको छ। सफाई निकुञ्जको सुरुवात गरेको छ। खेलकुदमा आवश्यक प्रगति गरेको छ। सामाजिक सुरक्षा भत्ता गाउँमै वितरणको व्यवस्था मिलाइएको छ। ज्येष्ठ नागरिकलाई अवलोकन भ्रमणमा लैजाने गरिएको छ। अपाङ्गता भएकाहरूको सेवा सुविधा अन्य पालिकाहरूको तुलनामा बेलका नगरपालिकाले बढी दिने गरेको छ। प्रत्येक वडामा सिँचाइ, खानेपानी, बिजुलीको प्रबन्ध मिलाइएको पाइन्छ। वन अतिक्रमणमा पनि चासो दिइएको देखिन्छ। बेलका नगरपालिकाको पहलमा शिक्षामा समेत सुधार भएको छ। तर सङ्घीय सरकारको व्यवस्थाका कारण यस नगरपालिकाभित्र सुकुम्बासीको समस्या रहेको छ। कैयौँ वर्षदेखि रहेको अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि नगरपालिकाले पहल लिएपछि समाधान हुने आशमा स्थानीयहरू रहेको पनि पाइन्छ। बेलका नगरपालिकाको सामिप्यमा रहेको कोशी वन्यजन्तु आरक्षण पनि यस नगरपालिकाका लागि समस्याका रूपमा रहेको देखिन्छ। जङ्गली जनावरले स्थानीयलाई दुःख दिने गरेकाले यसले लाभभन्दा ज्यादा नोक्सानी पुर्याएको पाइन्छ। यो नगरपालिकाको अधिकांश भूभाग पहाडी क्षेत्रमा पर्दछ। यसकारण पनि विभिन्न खाले समस्या देखिएको पाइन्छ। समस्याको समाधान पालिका एक्लोको प्रयासले मात्रै पुग्दैन। समस्या समाधानका लागि प्रदेश सरकार र सङ्घीय सरकारको उत्तिकै सहयोग र सक्रियताको खाँचो रहेको देखिन्छ। यस पालिकाबाट भोजपुर तथा सुनसरीको बराहा क्षेत्र पुग्ने मोटरेबल बाटाहरू कतिपय सम्पन्न भए कतिपय सम्पन्न हुने अवस्थामा छन्। यी यावत समस्याहरू समाधान गर्दै यो नगरपालिकाको विकासका लागि पर्यटनमा जोड दिन सकिने र पर्यटनबाटै आर्थिक लाभ लिन सकिने अनेकन सम्भावनाहरू देखिन्छन्।
बेलका नगरपालिकामा हामीले 5 वर्षमा देखिने काम, सोच्ने काम भनेको चाहिँ वास्तवमा यसलाई एउटा कृषि पर्यटन, धार्मिक पर्यटन रूपमा बेलका मिनी नेपालको रूपमा छ। यसलाई चिनाउने गतिविधिमा हामीले त्यो खालको चाहिँ एउटा तलको चाहिँ वाल उठाउने काम गरेका छौँ। एउटा चाहिँ त्यसैलाई चाहिँ तलको जो हात्तीपाइले भन्छ, घरका ठुला स्तम्भहरू, त्यो स्तम्भको बेलकाको रूपमा एउटा नदी नियन्त्रणदेखि लिएर यहाँको कृषि पर्यटन रूपमा, धार्मिक पर्यटन रूपमा र बेलकाको पहिचानका रूपमा जुन हामीले काम गर्ने प्रयास गरेका छौँ, त्यो थालनी गरेका छौँ। विशेष गरेर बेलका नगरपालिका कृषिमा आधारित छ, पशुमा आधारित छ। यो पर्यटन र धार्मिक पर्यटन रूपमा, कृषि र धार्मिक पर्यटन रूपमा यसलाई व्यवस्था गर्न सकिन्छ भन्ने रूपमा पूर्वाधार सुरु गरेका छौँ।
प्राकृतिक र पर्यटनको रूपमा पनि यो नगरपालिका विशिष्ट रहेको पाइन्छ। धार्मिक रूपमा पनि यो पालिका महत्त्वपूर्ण छ। चतराको 12 वर्षमा लाग्ने चतराधामको कुम्भ मेला तथा बराह क्षेत्र जाने मुख्यद्वार यही नगरपालिकामा रहेकाले पनि यो क्षेत्र महत्त्वपूर्ण धार्मिक स्थल तथा आस्थाका धरोहर हुन्। भनिन्छ, नेतृत्वले समस्याभन्दा ज्यादा सम्भावना देख्दछ। यो नगरपालिकाको नेतृत्वले पनि बग्रेल्ती समस्या पन्छाउँदै अनेकन अवसरको सम्भावना खोजेको छ, जसले अन्य पालिकाहरू भन्दा नमुना नगरपालिका बन्न बेलका नगरपालिकालाई मद्दत पुर्याएको छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।